साथीहरु, म आज तपाईहरुलाई सिकाउँदैछु मोबाइलबाट कसरी एक क्लिकमा युट्युबको भिडियोहरु डाउनलोड गर्ने भनेर। हो, निकै नै सजिलो छ यो जानेको लागि, नजानेको लागि निकै नै गाह्रो पनि हुन्छ। र तपाईहरुले मोबाइलको भिडियो एक क्लिकमा कसरी डाउनलोड गर्ने भन्ने बारेमा म आज तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिन्छु। हुन त गुगल प्ले स्टोरमा धेरैवटा एप्लिकेसनहरू त्यस्तो छ जसमा हामीले डाउनलोड गर्नको लागि त्यहाँ गुगल प्ले स्टोरमा डाउनलोड गर्ने सफ्टवेयरहरू पाइन्छ, तर पनि बेला बेलामा ती सफ्टवेयरहरूले खासै राम्रोसँग काम नगरिरहेको पनि हुन्छ। र राम्रोसँग काम गर्ने र कसरी राम्रोसँग डाउनलोड गर्ने भन्ने बारेमा आज म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिन्छु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै आजको विषयवस्तुतिर लागौँ। हो साथीहरु, आज हामीले आफ्नै मोबाइलदेखि युट्युबको भिडियोहरू कसरी सजिलोसँग एक क्लिकमै डाउनलोड गर्ने भन्ने बारेमा सिक्दैछौँ। तपाईहरुलाई पनि पक्कै पनि यो भिडियो हेल्पफुल हुनेछ। र हामीले गुगल प्ले स्टोरमा धेरैवटा एप्लिकेसन त्यस्तो पाइन्छ जुनमा डाउनलोड गर्न हामीलाई डाउनलोडरहरू उपलब्ध गराउँछ गुगल प्ले स्टोरले, तर पनि त्यहाँबाट राम्रोसँग डाउनलोड हुँदैन। र आज म तपाईँहरूलाई ट्युबमेटको बारेमा जानकारी दिँदैछु। ट्युबमेट यस्तो सफ्टवेयर हो जहाँ हामीले त्यसैमा भिडियोहरू युट्युबहरू चलाएर हेर्न पनि मिल्छ र त्यसैबाट डाउनलोड गर्न पनि मिल्छ। र ट्युबमेट गुगल प्ले स्टोरमा छैन, तपाईँहरूले तल डिस्क्रिप्सनको लिङ्कलाई फलो गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र ट्युबमेटलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि आफ्नो मोबाइलमा यस्तो किसिमको आइकन देखिन्छ, यसलाई क्लिक गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो यसरी खुल्छ। यो खुलिसकेपछि यहाँनिर युट्युब डाइरेक्ट ओपन भइसकेको छ र युट्युबको भिडियोहरू कसरी डाउनलोड हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु। त्यसभन्दा अगाडि म तपाईँलाई यो एप्सको बारेमा केही जानकारी दिन्छु। र यो एप्सको यहाँ माथिपट्टि हेर्नु तिनवटा धर्का देखाएको छ, यहाँ ट्युबमेट लेखेको साइडमा। र यसबाट हामीले हेर्दाखेरि यहाँ युट्युब, डेलीमोसन, योकु, भिमो, फेसबुक सबै साइटबाट यसमा डाउनलोड गर्न पनि मिल्छ र निकै नै सजिलो पनि छ यसमा डाउनलोड गर्नको लागि। र तपाईँहरूले यसबाट डाइरेक्ट युट्युब हेर्न पनि सक्नुहुनेछ। र यहाँ युट्युब हेर्नको लागि यहाँ माथि सर्च बक्स छ, सर्च बक्समा गएर तपाईँहरूले जे टाइप गर्यो युट्युबमा जस्तै सिधै यसले देखाउँछ। यो यसबाट डाइरेक्ट हामीले युट्युब प्ले चलाएर पनि हामीले हेर्न सकिन्छ, युट्युब यसैदेखि हेर्न पनि सकिन्छ र यसैबाट डाउनलोड गर्न पनि सकिन्छ। अर्को युट्युबबाट हामीले हेर्दाखेरि सिधै डाउनलोड चाहिँ हुँदैन, अफलाइन डाउनलोड हुन्छ, तर यसबाट सिधै हामीले डाउनलोड गरेर जहिले जहाँ जसरी पनि हेर्न सकिन्छ। एउटा म गीत प्ले गरेर हेर्छु। गीत प्ले गर्न साथ यहाँ माथिपट्टि एउटा हरियो डाउनलोडको निशान आएको छ, देख्नुहोस्। यहाँनिर हरियो डाउनलोडको निशान आइसकेको छ, यसमा क्लिक गर्नुहोस्। हरियो डाउनलोडको निशानमा क्लिक गरिसकेपछि यसरी यहाँ फर्मेट देखाउँछ, हामीले कुन साइजमा डाउनलोड गर्ने हो त्यो यहाँ देखाइरहेको छ। 1920 by 1080 MP4 high end device only 191.5 MB भनेको छ यसले। हामीले त्यहाँ क्लिक गर्ने नि 191 MB download हुन्छ एउटा गीत। भनेपछि तल तल हेर्दै जानुहोस्, तपाईँको मोबाइलको साइज जत्रो छ त्यही अनुसार तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र यसमा सिधै MP3 गीतहरू पनि डाउनलोड गर्न सकिन्छ। र म तपाईँहरूलाई यो 640 बाई 360 मा डाउनलोड गरेर देखाउँछु। यहाँनिर क्लिक गर्न साथ यो डाउनलोड सुरु भइहाल्छ र यसको डाउनलोड स्पिड पनि निकै नै धेरै छ। यसबाट डाउनलोड आफ्नो नेट अनुसार, डाउनलोड स्पिड त आफ्नो नेट अनुसार पनि भर पर्ने, तर पनि ट्युबमेटको स्पिड पनि धेरै नै छ। यहाँ हेर्नुहोस्, यो गीत डाउनलोड भइरहेको छ, गीत डाउनलोड कम्प्लिट भइसकेको छ र गीतलाई म प्ले गराएर हेर्छु। गीत डाउनलोड भइसकेको छ, तुरुन्तै डाउनलोड हुन्छ। तपाईँहरूले पनि यसलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, सजिलैसँग डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि हामीले जहिले जहाँ जतिखेर पनि हेर्न सकिन्छ, मजासँग डाउनलोड हुन्छ। र तपाईँहरूले पनि यसरी डाउनलोड गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। र तपाईँहरूलाई यदि हाम्रो भिडियो मन पर्यो भने एक लाइक गरेर जानुहोला र हाम्रा अन्य भिडियोहरू हेर्दै जानुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।